मगर, I think कुनै मगरमा पनि हुन्छ, कुनै चाहिँ तामाङहरू योहरूमा पनि हुन्छ। यो चाहिँ दाजुबहिनी बीचमा विवाह हुँदो रहेछ।
हेगासे तामाङ ज्योज्यो आले जहाँ जहाँ मुसै ह्राङनीगदेला ङाला अनुरोध तिग मुला भिसम य्हाङगदे ढिक्सीमाम चु जुन खालको अन्याय, चु उत्पीडन र जुन खालको अभिव्यक्ति मुला, हे अभिव्यक्तिला विरुद्धरी य्हाङ सिङ्गो तामाङगदे जुन खालको एकजुट तसीमाम विद्रोह लतोःबा, आवाज बुलन्द लसीमाम य्हाङला अधिकारला रक्षा लतोःबा, य्हाङला पुर्खाला तिन्माला विरासतला रक्षा लतोःबा आवश्यकता मुला। य्हाङ ज्योज्यो आले नाना आङागदे जहाँ जहाँ मुसै एकजुट तसीमाम चु जुन खालको चाहिँ य्हाङला समुदायमाथि, य्हाङला संस्कार संस्कृतिमाथि जुन खालको चाहिँ नियत थान्सी चाहिँ धावा बोल्दै मुला, हेला विरुद्धरी य्हाङ एकजुट तसी।
कुनै चाहिँ तामाङहरू योहरूमा पनि हुन्छ। यो चाहिँ दाजुबहिनी बीचमा विवाह हुँदो रहेछ। अनि त्यो चाहिँ किन डिफेक्टिभ हो, किन चाहिँ गलत हो भन्ने लाग्छ भने, नजिकको रिलेसनको पशुको पनि बार्नुपर्छ ब्रिडिङको सम्बन्धमा भने, यता मानिसको सम्बन्धमा खुला छोड्दा बित्तिकै अब यसले चाहिँ क्राइम सिर्जना गर्छ होला कि नहोला, अथवा डिफेक्ट सिर्जना गर्छ होला कि नहोला, त्यो जिनमा चाहिँ खराब चिज उत्पन्न हुन्छ होला नहोला भन्ने कुरा चाहिँ यो चाहिँ एकदमै महत्त्वपूर्ण विषय छ। जस्तो हाम्रोमा त्यही चिज बारिन्छ, तर कानुनमा ल्याक छ। कानुनले के भनेको छ भने, प्रथा परम्परा अनुसार चलिआएको व्यवस्था अनुसार विवाह हुने बाहेकमा मात्रै यो लाग्छ भनेको छ के, यो हाड नाताकरणी चाहिँ। भनिसकेपछि त्यो कानुनी व्यवस्थै गलत छ, त्यो चाहिँ सुध्रिनु जरुरी छ।
सत्यता त तपाईँ हामी सबैले अब मिडिया देखिसकेका छौँ। मिडियामा उहाँले जुन अभिव्यक्ति दिनुभएको छ, उहाँको जुन अभिव्यक्ति, जुन खालको चाहिँ एउटा नस्लीयवादी चिन्तन अथवा नस्लीयवादी दृष्टिकोण भएको जुन खालको समाजबाट जुन उहाँ हुर्किनु भएको छ, त्यो समाजबाट हुर्किएको कारणले गर्दा त्यही खालको चाहिँ चिन्तन उहाँले प्रकट गर्नुभएको छ। तर उहाँले जुन खालको चाहिँ उहाँको हिन्दूवादी चिन्तनबाट, जुन हिन्दूवादी समाजको जुन दृष्टिकोणबाट, जुन यो देशमा जुन खालको बहुभाषा, बहुधर्म, बहुसंस्कृति छ, अन्य समुदायलाई त्यही हिन्दूवादी जुन दृष्टिकोणले हेरिराख्यो भने उहाँहरूले त्यही खालको देख्नुहुन्छ। तर उहाँले जे जुन विचार राख्नुभएको छ, त्यसमा कुनै पनि सत्यता छैन र कुनै पनि वैज्ञानिक जुन आधारहरू छैन। किनभने नेपाली समाजमा जति जाति, धर्म, भाषा, संस्कार, संस्कृति छन्, यी सबैको आफ्नो चाहिँ जुन खालको चाहिँ आफ्नै किसिमको मौलिकता छ, आफ्नै परिवेश छ, आफ्नै चाहिँ रीतिरिवाज छ, आफ्नै जीवन पद्धति छ, आफ्नै जुन संस्कार संस्कृति छ भने एउटा समुदायले अर्को समुदायको जुन खालको रीतिरिवाजमाथि, संस्कार संस्कृतिमाथि, जुन खालको जीवन पद्धतिमाथि जुन ढङ्गले चाहिँ धावा बोल्न खोजिराखेको छ, त्यो चाहिँ हिजोको नस्लीयवादी चिन्तन दृष्टिकोण हो उहाँ। त्यस कारणले गर्दा उहाँको जस्तो यस्तो खालको दृष्टिकोण राख्नुभयो भने समाजमा जुन खालको मिलेर बसेको नेपाली समाज छ, यो नेपाली समाजमा चाहिँ एक किसिमको सद्भावमाथि खलल पुग्ने खालको चाहिँ दृष्टिकोण राख्नु भएको छ। जुन उहाँले राख्नुभएको दृष्टिकोण अत्यन्तै निन्दनीय, अत्यन्तै आपत्तिजनक र चाहिँ घोर आपत्ति प्रकट गर्नुपर्ने विषयवस्तु राख्नु भएको छ। उहाँले जुन दृष्टिकोण राख्नुभएको छ, यसमा चाहिँ हाम्रो कुनै पनि चाहिँ सहमति छैन, यसको चाहिँ हामी निन्दा गर्दछौँ।
ठिक छ। तपाईँहरूमा उहाँले बोलेको भनाइमा तपाईँहरूको चाहिँ असहमति छ, उहाँले बोलेको भनाइमा त्यो असत्य हो, अवैज्ञानिक हो भने त्यो उहाँको दृष्टिकोण चाहिँ किन आयो, के कारणले आयो जस्तो लाग्छ?
उहाँको दृष्टिकोण आउनुमा मैले अघि पनि भनेँ, उहाँले जुन समाजबाट उहाँ हुर्किनु भएको छ, उहाँ पाण्डे समुदाय, पाण्डे थरको।
मैले भन्नु खोजेको चाहिँ उहाँको भनाइ असत्य रहेछ, अवैज्ञानिक रहेछ, अव्यावहारिक रहेछ, ठिक रहेनछ उहाँको भनाइ, त्यो निन्दनीय रहेछ भने उहाँले त्यो भनाइ चाहिँ किन भन्नुभयो? अथवा त्यो भनाइको कारण त त्यसको छ नि त, यो त परिणाम एउटा उहाँबाट निस्केको कुरा त यो त परिणाम त हो।
हजुर।
कारण त त्यहाँ धेरै छ त, के कारणले चाहिँ आएको होला?
अब यस्तो हो, एउटा हामीलाई लागेको एउटा चाहिँ हामी जुन जिम्मेवार संस्थामा बसेर, जिम्मेवार जुन पदमा बसेर उहाँको जुन खालको दृष्टिकोण आएको छ, त्यो दृष्टिकोणमा दुई चारवटा आधारहरू देख्छु म।
जुन दृष्टिकोण आयो, ठिक छ।
एउटा आधार चाहिँ के देख्छु भन्दाखेरि जुन खालको धर्म संस्कार संस्कृतिबाट उहाँ हुर्केर आउनुभएको छ, त्यो हुर्केर आउनुभएको समाजको जुन खालको वातावरण छ, सराउन्डिङ्स रहेको जुन खालको वातावरण छ, त्यो वातावरणले उहाँलाई जे सिकायो, उहाँले राख्नुभएको दृष्टिकोण एउटा थियो। र अर्को दृष्टिकोण के का आधारमा राख्नु भएको छ उहाँले भन्दाखेरि यो नेपाली समाजको सुप्रिमेसी भनेको चाहिँ हाम्रो समुदाय मात्रै हो अथवा हाम्रो जाति मात्रै हो। हामीले जे भन्दछौँ त्यही नियम हो, त्यही कानुन हो। अन्य जुन खालको चाहिँ यो देशका चाहिँ आदिवासी जनजातिहरू, उत्पीडितहरूले चाहिँ हामीले जे भन्दछौँ त्यही परिपालन गर्नुपर्छ भन्ने जुन खालको चाहिँ चिन्तन छ, जुन खालको चाहिँ उहाँको अहमतावादी जुन शैली जुन प्रस्तुत भइराखेको छ, त्यो चिन्तनको कारणले गर्दा र एउटा चाहिँ यो देशमा चाहिँ हिन्दूवादी जुन खालको चाहिँ दृष्टिकोणबाट चाहिँ नेपाली समाज गाइडेड छ र चाहिँ हिन्दूको जुन धर्मको आधारमा चाहिँ नेपालको चाहिँ नियम कानुनहरू जुन ऐनहरू बनेको छ, जुन खालको त्यो विभेदकारी जुन खालको नियम कानुन ऐनहरू छँदा छँदै पनि उहाँले त्यो दृष्टिकोण राख्नु भनेको चाहिँ अझै पनि यो देशमा चाहिँ हामी हिन्दूवादी समाजकै आधारमा चाहिँ यो देश चल्छ भन्ने खालको चिन्तन, यी आधारहरू र अर्को तामाङ समुदायहरू, मगर समुदायहरू, मुस्लिम समुदायप्रति चाहिँ लक्षित गरेर उहाँले जुन अभिव्यक्ति दिनुभएको छ, उहाँले त्यो किन त्यसो दिनुभएको छ भन्दाखेरि उहाँको ब्याकग्राउन्डमा स्याडोमा कोही न कोही छ। उहाँलाई त्यो किन षड्यन्त्रपूर्वक दिएको हुन सक्छ उहाँले, किन हो भन्दाखेरि उहाँले यो नेपाली समाजमा चाहिँ अहिले जुन खालको चाहिँ अहिले जुन संहिताको कुराहरू उठिराखेको छ, धर्मनिरपेक्षताको कुराहरू उठिराखेको छ, यो धर्मनिरपेक्षता हिन्दूवादी जुन समाज थियो हिजो यहाँ हिन्दू नेपालको जुन राज्यलाई चाहिँ हिन्दू अधिराज्य घोषणा गरिराखेको थियो, त्यो कुराहरू उहाँहरूको लागि पाच्य भएको छैन। त्यस कारणले गर्दा यहाँ नेपालमा चाहिँ एउटा किसिमको चाहिँ सद्भावमा खलल पुग्ने खालको अभिव्यक्ति दिएर होइन, त्यसरी चाहिँ जुन खालको चाहिँ एउटा जाति जाति बिचको चाहिँ लडाइँ गर्न सकियो भने, जुन खालको चाहिँ यहाँभित्र चाहिँ हुलदङ्गा गर्न सकियो भने फेरि पनि हिजोको ठाउँमा पुगेर चाहिँ हिन्दू अधिराज्य घोषणा गर्न सकिन्छ कि भन्ने खालको भेस्टेड इन्ट्रेस्ट पनि जोडेको हो भन्ने हामीलाई अनुभूति भएको छ। त्यस कारणले उहाँले जुन खालको अभिव्यक्ति दिनुभएको छ त्यो अभिव्यक्तिले जुन खालको नेपाली समाजको जुन समृद्ध समाज बनाउने कुरा, देश विकास गर्ने कुरा, नेपाल त एउटा सबै जाति भाषा धर्म संस्कार संस्कृति मिलेर बसेको देशको एउटा साझा फुलबारी हो नि। यो साझा फुलबारी जस्तो चाहिँ देशमा एउटा मात्रै फुलले मलजल पायो, एउटा मात्रै फुल फक्रियो भने यो चाहिँ बगैँचा जसरी शोभनीय हुँदैन त्यसरी नै यो देश शोभनीय हुँदैन। त्यस कारणले गर्दा यो देशलाई यदि चाहिँ सबैको साझा देश बनाउने, सबैको चाहिँ अस्तित्व समान सहभागिता सहअस्तित्वको चाहिँ राज्य बनाउने देश बनाउने हो भने त सबैको भाषा धर्म संस्कार संस्कृतिका यी यावत विषयवस्तुहरू एकले अर्कोको सम्मान गर्दै एकले अर्कोको स्वीकार गर्दै चाहिँ त्यसरी नेपाली समाजलाई अगाडि बढाउनु पर्ने अवस्था देख्दछु म चाहिँ। त्यस कारण उहाँको जुन खालको अभिव्यक्ति चाहिँ अब सामान्य मान्छेले भन्नुभएको भए सायद त्यो उहाँको अध्ययनको कमी भएर अथवा ज्ञान नभएर भन्ने कुरा हुन सक्थ्यो होला। तर उहाँ जस्तो चाहिँ एउटा चाहिँ कानुनको चाहिँ व्याख्या गर्ने जुन अधिवक्ता जस्तो व्यक्तिले जुन खालको चाहिँ अभिव्यक्ति दिनुभएको छ उहाँमाथि त्यो ज्ञान नभएर दिएको अभिव्यक्ति होइन। उहाँले कहीँ न कहीँ चाहिँ उहाँले चाहिँ नियतिमा चाहिँ शङ्कास्पद कुरा अथवा नियतमा चाहिँ खराब भएको कारणले गर्दा उहाँले दिनुभएको यो अभिव्यक्ति चाहिँ उहाँले फिर्ता लिनुपर्छ। उहाँले चाहिँ आम जुन खालको समुदायमाथि जुन आघात पुगेको छ त्यसमाथि चाहिँ उहाँले क्षमा याचना गर्दै अगाडि बढ्नुपर्छ र नेपाली समाजको जुन खालको मिलेर बसेको समाजलाई सद्भावपूर्ण समाजमा फेरि पनि अगाडि बढाउन लागि उहाँले गरेको गल्तीलाई उहाँले स्वीकार्नुपर्छ र उहाँले भनेका भनाइहरू फिर्ता लिनुपर्छ भन्ने हामी आम नेपाली जुन खालको तामाङ दाजुभाइ दिदीबहिनीहरूको र देश विदेशमा सारा ठाउँमा बसिराख्नु भएको हाम्रो आदिवासी जनजातिहरू तामाङ लगायत सबै समुदायहरूको चाहिँ यो खालको चाहिँ माग छ। उहाँले यदि चाहिँ यो खालको चाहिँ उहाँ चाहिँ जुन अधिवक्तालाई हामीले जुन खालको चाहिँ उच्च दर्जाको दिइराखेका छौँ, यो देशको चाहिँ एउटा पढे लेखेका शिक्षित भनिरहेका छौँ, हामीले चाहिँ विद्वान अधिवक्ता भनेर सम्बोधन गरेर यदि उहाँमा विद्वता ज्ञान छ भने उहाँले त्यो कुरा चाहिँ सच्याउनुपर्छ।
तर तपाईँहरू यो कुरा भनिरहँदाखेरि यतिको दिनसम्म तपाईँहरूको व्यक्तिहरू केही व्यक्तिहरू पनि पुग्नु भएको थियो होइन, यो कुरा चाहिँ तपाईँहरूले माफी माग्नुपर्छ भन्ने कुराहरू भनेको कुरा पनि हामीले देख्यौँ। विभिन्न कुराहरूको उहाँलाई सामाजिक रूपमा सामाजिक सञ्जालबाट दबाब दिएको पनि देख्यौँ, तर त्यो कुरामा त कुनै टसमस भएको देखिँदैन। र अर्को कुरा गरेर तपाईँहरूले बक्रो पुर्जी भएको जारी भएको छ भन्ने कुरा पनि आएको छ सामाजिक सञ्जालमाथि, त्यो कति सत्य कति असत्य हो। अब हो उहाँले क्षमा माग्नु भएन, उहाँले आफ्नो शब्द फिर्ता लिनु भएन, अदालतले पुलिसले प्रशासनले पनि कारवाही गरेन भने तपाईँहरू चाहिँ के गर्नुहुन्छ?
होइन, यस्तो छ, अब यो देशमा जुन खालको एउटा नियम कानुन पनि छ, संविधान पनि छ, हामीलाई के विश्वास छ राज्यमाथि चाहिँ अहिलेसम्म चाहिँ के विश्वास छ भने उहाँको घटनाक्रममा यो घटनाक्रममा चाहिँ राज्यले कुनै पीडित पक्षले जुन अन्याय महसुस गरेको पक्षले न्यायको चाहिँ ढोका घचघच्याउन आउँछ भने पक्कै पनि यो देशमा अझै पनि न्याय मरिसकेको छैन। राज्यले न्याय दिनेछ, जुन खालको आम पीडित समुदायले न्याय दिनेछ। यदि अन्यथा राज्यले जुन खालको हिजोकै जस्तो विभेदकारी खालको चाहिँ व्यवहार फेरि राज्यले गर्न थाल्यो भने उहाँ अहिले व्यक्ति चाहिँ ले जुन खालको यो खालको अभिव्यक्ति दिइराखेको होइन, राज्यका शासकहरूले राज्यका नेतृत्वहरूले पनि यो समुदायमाथि धावा बोलेको भन्ने हाम्रो बुझाइ हुनेछ। त्यतिखेर चाहिँ हामीले हाम्रो जुन सम्पूर्ण जुन आदिवासी जनजातिहरू तामाङ मगर विशेष गरी जसको लागि अभिव्यक्ति दिनुभएको छ उहाँले जुन लक्षित गरेर यी सबै समुदाय लगायत यो देशका चाहिँ जुन खालको चाहिँ सम्पूर्ण आदिवासी जनजातिहरूले फेरि सडक सङ्घर्षमा जानुभन्दा अर्को विकल्प त छैन। हामीले विगतको इतिहासहरूलाई पल्टाएर हेर्ने हो भने कुनै पनि शासकहरू सडकमा जुन जनता ओर्लिसके पछाडि कुनै पनि शासकहरू ती जनताको अगाडि चाहिँ टिक्न सकेको अवस्था छैन। प्रत्येक व्यवस्थाहरू परिवर्तन भएको छ, प्रत्येक घटनाक्रमहरूले त्यो पुष्टि गरिसकेको छ। मै हुँ भन्ने जुन शासकहरूको जुन खालको बन्दुकले, बुलेटले अथवा चाहिँ जुन खालको बुटले चाहिँ कुनै पनि जुन खालको जनताको विरुद्ध चाहिँ उनीहरू अगाडि बढ्न सक्दैन। प्रत्येक जुन खालको घटनाक्रम राजनीतिक घटनाक्रमहरूमा जनताद्वारा ती जुन खालको शासकहरू जुन खालको जनतालाई उत्पीडन गर्छ, जनतालाई न्याय दिँदैन, जनताको पक्षमा चाहिँ बोल्दैन, जनताका चाहिँ हक र अधिकारका लागि राज्यले चाहिँ न्याय दिँदैन भने ती राज्य व्यवस्थाका जुन शासकहरू पनि विस्थापित भएका हामीले देखिरहेका छौँ। इतिहासले पनि त्यो बताउँछ। भोलिका दिनमा चाहिँ यही घटनाक्रमले गर्दाखेरि जुन खालको सिङ्गो तामाङ समुदाय मात्र नभई सिङ्गो आदिवासी जनजातिहरूले फेरि आन्दोलन उठायो भने यो महत्त्वपूर्ण चाहिँ हुनेछ र जसले चाहिँ राज्यमा फेरि एक किसिमको चाहिँ घटनाक्रम सिर्जना गर्ने, जसले चाहिँ राज्यमा उलटपुलटको चाहिँ अवस्था सिर्जना गर्न सक्ने ताकत यहाँको आदिवासी जनजातिहरूले राख्दछ। त्यो आदिवासी जनजातिहरूले चाहिँ पक्कै पनि यो जुन खालको विभेदकारी जुन ऐन विभेदकारी राज्यको विरुद्धमा आन्दोलन गर्नुपर्दा सायद यो राज्य व्यवस्था डगमगाउनु पर्ने स्थिति त्यतिखेर हुन सक्छ।
जस्तो यहाँनिर मेरो प्रश्न चाहिँ ठ्याक्कै तपाईँलाई फेरि पनि राज्यको कुरा गर्दै गर्दा राज्य आफै चाहिँ अहिलेको वर्तमान परिस्थितिमा राज्य आफै चाहिँ विभेदकारी हो या होइन, यसको विषयमा चाहिँ के भन्न चाहनुहुन्छ?
राज्य चाहिँ अब हामी अब तामाङहरूको आँखाबाट हेर्दा अथवा चाहिँ यो देशका चाहिँ आदिवासी जनजातिहरूको आँखाबाट हेर्दा, यो देशका जुन खालको चाहिँ उत्पीडित समुदायहरूको आँखाबाट हेर्दाखेरि अब हिजोको जुन खालको 1910 को जुन खालको जङ्गबहादुरको बेलाको जुन खालको मुलुकी ऐनभन्दा अहिलेको जुन खालको 62-63 आन्दोलन पछाडि जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र भइसके पछाडिको जुन खालको चाहिँ नियम कानुन संविधानहरू केही प्रगतिशील देखिन्छ, तर हामी आदिवासीहरूले भनेकै जस्तो चाहिँ अझै पनि भएको छैन। यो अहिले जुन खालको जुन असोज 3 गते जुन खालको जारी भएको जुन संविधान छ, नेपालको नयाँ संविधान, त्यो संविधान एक किसिमको सहमतिको दस्तावेज जस्तो मात्रै हो। त्यहाँ चाहिँ केही समुदायले भनेका कुराहरू छोडेका छन्, केहीले केही कुरा प्राप्त गरेका पनि छन्, तर हिजोको भन्दा प्रगतिशील जस्तो चाहिँ देखिएको छ। तर अझ पनि हामीले चाहिँ आदिवासी जनजातिहरूले भनेका जस्तो चाहिँ जुन खालको जुन हामीले यहाँ चाहिँ आत्मनिर्णयको अधिकारको कुरा गरेका छौँ, रियलमा चाहिँ जुन खालको आत्मनिर्णय अधिकार चाहिँ हामीले अहिले स्थगित गरेको छोडेको होइन, होइन? हाम्रो आन्दोलन त यहाँ छ नि त, आदिवासीहरूको आन्दोलन त। त्यस कारण हामीले जुन संहिताको जुन पहिचानको आधारमा चाहिँ राज्यको नामकरण गर्ने भनेका छौँ, संविधानमै लेखिएको छ राज्यको नामकरण गर्दा, प्रदेशहरूको नामकरण गर्दा पहिचान र पहुँचको आधारमा नामकरण गर्ने भनेका छौँ। त्यो जुन खालको संविधानमै लेखिएको कुराहरू अहिलेका शासकहरूले कहाँनिर छोइयो? यतिखेर चाहिँ राज्यका शासकहरूले जुन खालको राज्यको नामकरण गरिराखेको छ, यहाँनिर चाहिँ जुन खालको नदीको नालाको नाममा गरिराखेको छ, यहाँ त जुन अन्यायमा उत्पीडनमा परेका समुदायहरूले आफ्नो अधिकार माग्दै गर्दा, आफ्नो पहिचान माग्दै गर्दाखेरि आफ्नो पहिचानलाई स्थापित गर्न या मानव जातिले पो यहाँ त पहिचान कुरा गरेको त, यहाँ अमूर्त चिजले, नदीले अथवा चाहिँ नालाले होइन, वन जङ्गलले अथवा पहाड हिमालले त मागेको होइन नि त। यहाँ त अधिकार माग्छ कसले? जो मानवहरूले मागिरहेको छ, मानिसहरूले, समुदायले मागिराखेको छ। त्यस कारण हामीले अझै पनि हिजोभन्दा अलिकति प्रगतिशील जस्तो देखे पनि अझ पनि यो जुन नेपालको जुन खालको ऐन कानुन र संविधानहरू पनि अझै पनि विभेदकारी नै छ। त्यस कारणले अब उदाहरणको लागि अर्को हेर्न सकिन्छ, तपाईँको चाहिँ यो देशमा अहिले चाहिँ बहुभाषी, बहुजाति, बहुसांस्कृतिक भनिराखेका छौँ। अझै पनि गाईलाई चाहिँ राष्ट्रिय जनावर घोषणा गरेर होइन, गाईलाई राष्ट्रिय जनावर घोषणा गरेर एउटा जुन खालको हिन्दू सम्प्रदायले मात्रै चाहिँ अलिकति सपोर्ट पुग्ने खालको उसको चाहिँ अझै पनि उनीहरूले चाहिँ माता मानेर जुन उनीहरूको धर्मशास्त्रमा ठिक छ। यो देशमा गाई खाने समुदाय पनि त छ नि होइन, जसले चाहिँ यो देशमा चाहिँ गाईलाई चाहिँ पूजा गर्ने समुदाय पनि छ, गाई खाने समुदाय पनि छ। राज्यले यदि चाहिँ विभेदकारी सिद्धान्त चाहिँ एप्लाई नगरेको भए यो चाहिँ संविधानमा चाहिँ किन चाहिँ गाईको मासु खाएको नाममा चाहिँ अझै पनि ती गुरुङका छोराहरू, तामाङको छोराहरू किन जेल जानु परिराखेको छ? राज्यले विभेद गरेको छ नि त। यो यस्तै जुन खालको चाहिँ राष्ट्रिय जनावरको त अस्ट्रेलियामा कङ्गारू पनि त छ त, कङ्गारू खानालाई त्यो देशमा त छुट दिएको छ त। त्यसकारण यदि राज्यले चाहिँ अझ चाहिँ प्रगतिशील चाहिँ जुन खालको संविधान बनाउने हो भने यी कुराहरू राज्यले सच्याउन जरुरी छ।
परिवर्तन नभएको कारण नै यो अझै पनि देखिएको हो।
अझै पनि हिजोको जुन अहिले जुन शासकहरू जुन खालको हामीले संविधान सभाबाट संविधान बनायो भन्यौँ, त्यो संविधान सभाबाट बनेको संविधानबाट पनि अझै पनि यहाँका चाहिँ उत्पीडित समुदायहरूले अझै पनि न्याय पाएको जस्तो मलाई अनुभूति लागेको छैन। त्यस कारणले गर्दा ती कुराहरू चाहिँ अझै पनि हामीले आन्दोलन गर्नुपर्नेछ, ती कुराहरू सच्याउँदै जानुपर्ने आवश्यकता छ। त्यस कारणले गर्दा चाहिँ मैले अझ उदाहरणलाई अलिकति गाईको सन्दर्भमा चाहिँ पुष्टि गर्न बाँकी एउटा महत्त्वपूर्ण कुरा, यदि हाम्रो समुदायहरूले चाहिँ संविधान लेख्ने संविधानको चाहिँ निर्माता चाहिँ हाम्रो समुदायको मान्छे भएको भए हामीले राष्ट्रिय जनावर चाहिँ गाईको ठाउँमा चाहिँ खसी राखेको भए को जेल जान्थ्यो आज? तामाङको छोरा जान्थ्यो कि मगरको छोरा जान्थ्यो कि त्यो चाहिँ खसी काटेर खाने समुदायको मान्छे जेलमा हुन्थ्यो आज, जेल भरिन्थ्यो होला सायद आज। त्यस कारणले एउटा समुदायलाई चाहिँ पृष्ठपोषण पुग्ने गरी अन्य समुदायलाई चाहिँ विभेद हुने, अन्याय हुने गरी जुन खालको नेपालको चाहिँ यस्ता जुन खालको विभेदकारी जुन खालको ऐनहरू छ, ती ऐनहरू अझै पनि खारेज र संशोधन गर्नुपर्ने कुराहरू छ। परिमार्जन गर्दै अझ प्रगतिशील बाटोतिरसम्म गएन भने अझै पनि यो देश समृद्ध बन्दैन। यो देशको जुन खालको अहिले यो अवस्थामा चाहिँ विडम्बनाको अवस्थामा 45 लाख युवाहरू चाहिँ विदेश गइराखेको छ। यो देशका स्रोत र साधनहरू बेचेर खाइरहेको छ। देश चाहिँ अहिले चाहिँ आर्थिक हिसाबले टाँट पल्टिन लागेको अवस्थामा छ। यो देशका चाहिँ उत्पीडित समुदायहरूले गरेको हो, यो देशका अन्यायमा परेका समुदायले गरेको होइन। यो देशका शासकहरू को छन्?
एउटै जातिका, एउटै वर्णका, अझ विशेष त एउटै लिङ्गका, एउटै क्षेत्रका मानिसहरू छन्। अनि यसको दोष चाहिँ यो देश बनेन भनेर चाहिँ प्रत्येक पटक चाहिँ व्यवस्थालाई मात्रै दोष दिएर आफू उम्किने बाटो गर्ने, जनताको अवस्था कहिले परिवर्तन गर्न नसक्ने शासक को? यही नस्लीयवादी चिन्तन बोकेका समाजका जुन मानिसहरूले नेतृत्व गरेको अवस्थाको कारणले गर्दा देश परिवर्तन हुन सकेको छैन। हिजोको जुन खालको चाहिँ स्रोत र साधनहरू देश बेचेर देशलाई कङ्गाल बनाइराखेको छ। त्यसकारणले हामी यो अब हामी आदिवासी जनजातिहरू के भन्दैछौँ भने तिमीहरूबाट यो देश बन्दैन। अब यो देश बनाउने हो भने यो देशको जुन धरतीपुत्रहरू जो छ तिनीहरूलाई देशको जिम्मा लगाउनुपर्छ, यिनीहरूले देश बनाउँछ भन्ने कुरा दुई चारवटा उदाहरण छ त। कुलमान घिसिङले घाटामा गइरहेको चाहिँ विद्युत प्राधिकरण चाहिँ नाफामा पुर्याउन सक्दो रहेछ त। अनि यही जुन नेपाल एयरलाइन्सको चाहिँ जुन विजय लामा छ पाइलट, विजय लामा मात्र किन चर्चामा भइरहेको छ? अरू पनि त थुप्रो पाइलट थियो होला नि त, विजय लामा किन चर्चामा भयो? अनि कुलमान घिसिङ चाहिँ किन चर्चामा भयो? सन्दुक रोहित किन चर्चामा भयो? हैन? यस्ता आदिवासीका जनजातिका छोराछोरीहरूले ठाउँमा पर्दा त देशको लागि त बनाउँदो रहेछ नि त। यिनीहरू भ्रष्टाचार गर्दैनन्, यिनीहरूको चाहिँ छलछाम गर्ने, तिकडम गर्ने त्यस्तो चाहिँ नियत छैन। यिनीहरूको चाहिँ स्पष्ट एकदम सफा मन छ, नियत सफा छ। उनीहरूले जुन जिम्मेवारी दिएको छ त्यो जिम्मेवारी चाहिँ एकदम चुस्त दुरुस्त ढङ्गले सम्पन्न गर्नुपर्छ, देश बनाउनुपर्छ, समाज बनाउनुपर्छ, देशलाई समृद्ध बनाउनुपर्छ भन्ने चिन्तन राख्ने को यो देशका धरतीपुत्रहरू, हामी आदिवासी जनजातिहरू। त्यस कारणले आदिवासी जनजातिहरूलाई यो अझै पनि अन्यायपूर्ण विभेद भएको कानुनलाई संशोधन गर्दै यो देशका प्रत्येक निकायमा आदिवासी जनजातिहरूले पुर्यायो भने यो देश पक्का पनि निर्धक्कसँग चाहिँ बन्छ, बनाउन सकिन्छ। उदाहरणको रूपमा नजिकै चाइना हेर्दा पो हामी जस्तै मङ्गोल समुदायका मान्छेहरूले बनाइराखेको छ। जापानलाई, एसियाको जापानलाई हेर्नुहोस्, होइन? यी राम्रो राम्रो देशहरू, विकसित भएका एसियाका देशहरूमा को छन्? हाम्रै जस्तो अनुहार परेकाहरू, हाम्रै जस्तो आँखा परेका जस्तो यिनै मानिसहरूले बनाउन सक्छन् भने यी चाहिँ जुन खालको चाहिँ अहिले शासक पल्टिएर बसिराखेका, जुन तिकडम गरेर चाहिँ खाइराखेका यी भ्रष्टाचार घुसखोरी कसले गर्छ? जसको मनमा लोभ छ, जसको मनमा स्वार्थ छ, यिनीहरू मान्छे हो नि त भ्रष्टाचार गर्ने।
बाहिरी मुलुकको उदाहरण दिँदै गर्दा त त्यो बाहिरी मुलुकको जस्तो सिस्टम त नेपालमा छैन नि त फेरि।
होइन, त्यो सिस्टम किन बनेन भन्ने कुरा नि यही छ त। हिजो
सिस्टम त तपाईँहरूले बनाउन, तपाईँहरूले पनि त योगदान बनाउन लाग्नुपर्ने
यही भन्दैछु त्यो सिस्टम बनाउँछ कसले? ऐन कसले बनाउँछ? कानुन कसले बनाउँछ? यो देशका शासकले। त्यो शासक वर्गको रूपमा हाम्रो समुदायको मान्छे त्यहाँ पुग्न सकेको छैन। त्यहाँ पुग्न जुन चरणमा हामी आन्दोलनमै छौँ, त्यो प्रक्रियामा छौँ। त्यो दिन हामी जुन दिन त्यो ठाउँमा पुग्छौँ, हामीले तपाईँले अहिले जुन प्रश्न गर्नुभयो त्यस्तै खालको नियम कानुन ऐनहरू बनायौँ भने अहिलेको जस्तो अवस्था हुन्छ? अहिलेको जस्तो अवस्था हुँदैन नि। अहिले त आफूलाई फाइदा पुग्छ कि पुग्दैन, आफ्नो समुदाय, आफ्नो जाति, आफ्नो धर्म केन्द्र बिन्दुमा राखेर बनाएका नियम कानुनले समाजको समृद्ध, देशको समृद्ध कल्पना गर्न सकिन्छ? यो त कल्पनाभन्दा बाहिर कुरा हो नि त। यदि हामीले कल्पना गर्ने गरेको जस्तो सभ्य समाज, समृद्ध देश बनाउने हो भने त अब त्यो खालको चाहिँ भावना त्याग्नु पर्यो नि त। कि त्याग्न सक्नु पर्यो कि त्यो खालको चाहिँ राम्रो चाहिँ चिन्तन भएको, राम्रो सोच भएको, राम्रो विचार भएको मानिसहरूलाई देशको जिम्मा लगाउनु पर्यो नि त, बागडोर उसलाई सम्हाल्न दिनु पर्यो नि त।
अब अन्तमा बताइदिनुहोस् कि भगवती पाण्डे भनेको त एकजना पात्र हो, होइन? भगवती पाण्डेहरू जस्तो त्यहाँ त हजारौँ हजारौँ होइन लाखौँमा छन्। अब त्यसलाई यस्तो आदिवासी जनजातिमाथि त विभिन्न तरिकाले प्रहार भइराखेको छ, होइन? नियोजित रूपले, षड्यन्त्रपूर्ण तरिकाले, एकदमै होपलेस बनाउने, उनीहरूलाई निराशा तुल्याउने तरिकाले, उनीहरूको आन्दोलनलाई कमजोर बनाउने तरिकाले यस्ता कुराहरू भइराखेको छन्। कहिले तामाङमाथि, कहिले गुरुङमाथि, कहिले शेर्पामाथि, कहिले अरू जात जातिमाथि, आदिवासीमाथि चाहिँ विशेष गरेर लक्षित गरेर यो कार्यक्रमहरू भएको यस्तो कुराहरू आएको देखिन्छ षड्यन्त्रपूर्ण तरिकाले। यसलाई पूर्ण रूपमा सिङ्गो आदिवासीले यो पूर्ण रूपमा यसलाई ध्वस्त गर्नको निम्ति, निर्मूल गर्नको निम्ति, यसलाई समाप्त पार्नको निम्ति के के गर्नु पर्ला, 1, 2, 3 गरेर भन्दै दिनु सारांशमा।
अब यसको कुरामा चाहिँ पहिलो कुरा त यो देशको चाहिँ नीति निर्माण तहमा हाम्रो आदिवासी जनजातिहरू पुग्नुपर्छ पहिलो नम्बरमा। त्यो नीति निर्माण तहमा मात्रै पुगेर पनि हुँदैन। फेरि हामीले भने जस्तो चाहिँ कानुन ऐन जुन खालको विधि विधानहरू हामीले बनाउन सक्नुपर्छ दोस्रो कुरा। र बनाएर मात्रै पनि त हुँदैन रहेछ नि त। फेरि कानुनहरू त बनाएर मात्रै पनि हुँदैन। कानुनहरू कार्यान्वयन ढङ्गले, सही ढङ्गले चाहिँ कार्यान्वयन गर्यो भने तपाईँको चाहिँ हामीले भने जस्तो देश बन्छ। यो कुरामा ढुक्क हुनुहोस्। मैले तिनवटा कुरा मात्रै भनेको। लसो फ्याफुल्जी, जम्मन तामाङ ज्योज्यो आले नाना आङागदेदा। ङा नेपाल तामाङ घेदुङला उपमहासचिव अर्कामान तामाङ। चोते बेलारी य्हाङला आदिवासी जनजाति तामाङ समुदायगदेदा चु देशला शासकगदे जुन तिलमाला नस्लीवादी चिन्तन पुइबा जुन खालको समाज क्यामसे विकास तस्याबा जुन खालको चाहिँ नस्लीवादी चिन्तन पुइबा म्हिगदेसे य्हाङला भाषा, य्हाङला धर्म, य्हाङला संस्कार, संस्कृति र य्हाङला जीवन पद्धतिला विषयरी जुन दावा बोल्दिसी तिलमा जुन खालको विगत लामो इतिहास छ भिन्देन य्हाङला तामाङ समुदायगदेदा जुन खालको चु राज्यला विभेदकारी नीतिसे, विभेदकारी सिद्धान्तसे अथवा लसी व्यवहारसे लसीमा य्हाङगदे तिलमा शिक्षारी चेतनारी लिच्छा पर्दिजेको।
थे अन्यायला विरुद्धरी, हे जुन खालको चाहिँ उत्पीडनला विरुद्धरी य्हाङ प्रत्येक पटक चाहिँ तामाङगदेसे आन्दोलन लसी खबागेन मुला, विद्रोह लसी खबागेन मुला। जुन खालको चाहिँ नेपालरी चाहिँ जुन खालको चाहिँ जुन पृथ्वीनारायण शाहसे जुन राज्यगदेला जुन विस्तारला क्रमरी चाहिँ य्हाङला चाहिँ काभ्रेला तेमालरी, नुवाकोटरी जुन खालको चाहिँ दरबाररी आक्रमण लमा चाहिँ य्हाङला तामाङगदे हजारौँ तामाङगदेसे बलिदान पिन्बा इतिहासगदे मुला। हे कारण चाहिँ तिलमाला इतिहासदा च्यासैनोन य्हाङ तामाङगदेसे पटक पटक चाहिँ चु राज्य सत्तासे अन्याय लबा बेली, चु राज्य सत्तासे जुन य्हाङगदे तामाङगदेदा चाहिँ जुन खालको अन्याय उत्पीडन थान्बा बेली य्हाङ तामाङगदे एकजुट तसी विद्रोह लबा य्हाङला इतिहास मुला। य्हाङ चाहिँ हे तामाङ म्हेमे आखेला पुर्खाला चाहिँ सन्तानगदे हिन्ना। चोतेबा बेली जुन अधिवक्ता भगवती पाण्डे भिबा यहाँरी म्हिसे य्हाङला जुन वैवाहिक संस्कारमाथि, य्हाङला विवाह जुन संस्कार मुला, य्हाङला ब्रेल्साङ संस्कार मुला, हेमाथि चाहिँ ज्योज्यो आले नाना आङा न्हङ न्हङरी जुन खालको चाहिँ विवाह लबा मुला भिसी जुन खालको चाहिँ अभिव्यक्ति, जुन खालको कुतर्क लजी। चु जुन खालको चाहिँ कुतर्क लजी, हे कुतर्कसे य्हाङला जुन आम तामाङ समुदायरी, य्हाङला आम आदिवासी जनजाति समुदायरी यहाँरी तरङ्गित तबा अवस्था मुला। चु यहाँरी हे व्यक्तिगत अभिव्यक्ति आहिन, चु राज्यला विभेदकारी सिद्धान्त लसी पिन्बा अभिव्यक्ति हिन्ना। हेसे जुन खालको तर्क लजी, हिन्दूवादी दृष्टिकोणसे चाहिँ च्याजी भिसम, जम्मै समुदायदा, जम्मै भाषादा च्याजी भिसम खाह्रङ् तला? हे कारण य्हाङला मी ग्यामसे च्याजी, यदि य्हाङला संस्कार ग्यामसे च्याजी भिसम, लु हेर्न चाहिँ सात पुस्ता धोना चाहिँ जुन च्या मुलो, आठौँ पुस्तारी निमा चाहिँ ज्योज्यो आले आतौ, आठौँ पुस्तारी निमा चाहिँ हेला वंश आतौ, आठौँ पुस्तारी निमा वंश त हे चाहिँ कानुनला कारवाहीला भागीदार तला कि आतम य्हाङला मी ग्यामसे च्यामा चाहिँ? य्हाङला हेरमा आत। य्हाङसे म्हिला जुन खालको भाषा, धर्म, संस्कार, संस्कृतिरी धावा बोल्दिबा आरे। थे कारण चाहिँ जुन भगवती पाण्डेसे जुन खालको अभिव्यक्ति पिन्जी, हे अभिव्यक्तिला जुन विरुद्धरी चाहिँ य्हाङ सिङ्गो तामाङ ज्योज्यो आले नाना आङा देशरी विदेशरी जहाँ जहाँ मुबा ज्योज्यो आलेगदे एकजुट तसी हेला विरुद्धरी लाग्तोःबा आवश्यकता मुला, विद्रोह लबा आवश्यकता मुला। यदि दाते जुन भगवती पाण्डेसे पिन्बा अभिव्यक्तिला विरुद्धरी य्हाङगदेसे नेपाल तामाङ घेदुङ जुन तामाङगदेला साझा संस्थासे जुन खालको कानुनी उपचारला ग्याम म्हाइबागेन मुला। जुन कानुनी उपचारला ग्याम म्हाइबागेन लसी य्हाङ जुन काठमाडौँ जिल्ला जुन प्रहरी परिसररी जुन मुद्दा युजी, हे मुद्दारी युमा चाहिँ अदालतसे पक्राउ पुर्जी जारी लजी, दातोना पक्राउ तबा आरे। हे पक्राउ आतबा जुन खालको खण्डरी य्हाङगदेसे फर्दर बाँकी दिनरी तिग लयो भिमा चाहिँ यदि चु राज्य सत्तासे जुन नस्लीवादी जुन चिन्तन मुबा जुन शासकगदेसे हे जुन खालको चाहिँ म्हिगदे चुङ्सी चाहिँ कारवाही आलजी, कानुनी उपचार आलजी भिसम चाहिँ य्हाङ तामाङगदे एकजुट तसी चाहिँ आन्दोलन सशक्त रूपले जुन जुन जहाँ जहाँ ग्लारी मुला, जुन खालको सोसियल मिडियारी तला अथवा सडक आन्दोलन धोना य्हाङ दोसीमा चाहिँ हेदा कारवाहीला तयारी भतोःबा य्हाङला आवश्यकता मुला, हे विद्रोह लबा आवश्यकता मुला य्हाङसे। हे गासी तामाङ ज्योज्यो आले जहाँ जहाँ मुसै ह्राङनीगदेला ङाला अनुरोध तिग मुला भिसम य्हाङगदे ढिक्सीमाम चु जुन खालको अन्याय, चु उत्पीडन र जुन खालको अभिव्यक्ति मुला, हे अभिव्यक्तिला विरुद्धरी य्हाङ सिङ्गो तामाङगदे जुन खालको एकजुट तसीमाम विद्रोह लतोःबा, आवाज बुलन्द लसीमाम य्हाङला अधिकारला रक्षा लतोःबा, य्हाङला पुर्खाला तिलमाला विरासतला रक्षा लतोःबा आवश्यकता मुला। य्हाङ ज्योज्यो आले नाना आङागदे जहाँ जहाँ मुसै एकजुट तसीमाम चु जुन खालको चाहिँ य्हाङला समुदायमाथि, य्हाङला संस्कार संस्कृतिमाथि जुन खालको चाहिँ नियत थान्सी चाहिँ धावा बोल्दिमुला, हेला विरुद्धरी य्हाङ एकजुट तसी लाग्दिबारी य्हाङ जम्मान ज्योज्यो आले, मुकुन ज्योज्यो आलेगदेदा ङाला तर्फग्याम चाहिँ आह्वान मुला। ह्राङनी जम्मादान लास्सो फ्याफुल्ला।